राज्यको ढुकुटीमा जब पैसा थुप्रिन्छ नि, त्यसपछि यहाँनिर बाटो बन्छ, स्कुल बन्छ, विद्यालय बन्छ। तपाईँ हामीले 10,000 खाने तलबलाई तपाईँको 60,000 बनाउन पुग्छ। अहिले 14 खर्बको बजेट तपाईँको 70 खर्बमा बनाउन पुग्छ। अनि आउँछ समृद्धि। अब माग्या छ, माग्या छ, त्यो पनि तपाईँको चाहिँ यतापट्टि मागेको चिज पनि तपाईँको यतापट्टि खल्तीमा हाल्या छ, जनतालाई भुलाएको छ। तपाईँको युवा जति सबैलाई चाहिँ तपाईँको विदेश पठाइदिया छ। विदेशबाट अब कतिपय त विपिन जोशी जस्तो प्याक भएर आउनु परेको छ। तपाईँ हामीलाई थाहा छ नि, हामी अन्तिमचोटि विदेश जाँदै गर्दाखेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 1 बजी उठ्छ त्यहाँबाट, रातको 12 बजी उठ्छ त्यहाँबाट। त्यति बेला लाग्छ यो जिन्दगीमा अन्तिम मेरो सायद मेरो परिवारसँग भेट हुँदैछ। मेरो आमा छ घरमा, होइन, तपाईँको बुढी आमा छ, फर्केर आउनुहोस् है भनेको छ। आफ्नो श्रीमती छ, बच्चा छ, फर्केर आउनुहोस् है भनेको छ, आफ्नो ख्याल गर्नुहोस् है भनेको छ। अन्तिमचोटि अब लाग्छ हामीलाई त्यति बेला चाहिँ अब म फर्किँदैन होला, म विदेशमा जाँदैछु। रहरले होइन साथीभाइहरू, रहरले जाने मान्छेहरू 5 दिनबाट फर्केर आउँछ, भ्रमणमा जाने मान्छेहरू आउँछ त्यसरी। तर हामी त्यहाँ बस्दा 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 तपाईँको काम गरेको पैसा पनि अरूले खाइदिँदाखेरि फेरि तपाईँको कङ्गाल भएर लगेको झोला पनि तपाईँको त्यतै बिसाएर हामी रित्तै फर्केका छौँ कतिपय नेपालीहरू। यो के हो भन्दाखेरि नागरिकमाथि लामो समयदेखि लादिएको राजनीतिक अपराध हो। कुनै मान्छेको घरमा पैसा राख्ने ठाउँ छैन। हाम्रो घरमा तपाईँको एक छाक तपाईँ खोले खाने पैसा छैन। यो तपाईँको नागरिकमाथि लादिएको अपराध हो।
के तपाईँ ट्याक्स तथा अकाउन्टिङ ट्रेनिङ लिन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हेटौडामा विगत लामो समयदेखि अकाउन्ट र अडिट पेसामा आबद्ध चार्टर अकाउन्टेन्टहरूद्वारा ट्रेनिङ गराइँदैछ। Organiser BRKS Advisors Private Limited, स्थान हेटौडा 4 स्कुल रोड, भुटनदेवी स्कुलको उत्तरी गेट नजिक। इच्छुक महानुभावहरूले 057524268मा सम्पर्क गर्नुहोला।
त्यस कारणले गर्दाखेरि पनि उज्यालो नेपाल पार्टी जन्मिएको हो र डाक्टर प्रवीण स्याङतानले आफ्नो हस्पिटलमा उपचार गर्दै गरेको बिरामीलाई छोडेर म यहाँ आएको हो। मलाई त पनि पीडा छ नि। तपाईँहरूको यत्रो सोझोपन, तपाईँहरू यता भोट हाल भन्नुहुन्छ, तपाईँले को कोलाई भोट हालेन मलाई भन्नुहुन्छ भने नेपालको सबै पार्टीलाई भोट हालिसक्नु भएको छ नि। यता भोट हाल भने रुखमा हाल्यो, यता हाल भने उता हाल्यो, के हुन्छ कि भन्यो छैन, के हुन्छ कि भन्यो छैन। अलिकति पढाएको बच्चालाई पनि 10 वर्ष, 20 वर्ष, 25 वर्ष चाहिँ तपाईँको यो के भन्छ अरे नेपालको पढाइ पढायो, त्यसपछि 2 वर्ष चाहिँ अथवा 6 महिना चाहिँ तपाईँले हामीले कोरियन भाषा पढाउनु पर्यो, जापानिज भाषा पढाउनु पर्छ, जिन्दगीमा नसुनेको जर्मन भाषा पढाउनु परेको छ, होइन? उसको भाषा किन पढ्नु पर्यो? नेपालमा यदि नेपालको जिडिपी तपाईँको चाहिँ बलियो हुने भने, नेपालको अर्थतन्त्र बलियो हुने भने, नेपालको पर्यटन क्षेत्रमा तपाईँको पूर्वाधारहरू बलियो हुने भने नेपाली भाषा सिकेर आउँछन् अमेरिकनहरू यहाँ। त्यो किन गर्न सक्दैन भन्दाखेरि चाहिँ नेताले गर्न नचाहेर नगरे हो नि त। यो सबै कुराहरू उनीहरूको बेमानी हो। नेताको घरमा गएर हेर्नुभयो भने उनीहरूको लागि आवश्यक पर्ने सबै चिज घरमा छ। हामीलाई 18 घन्टा लोड सेडिङ हुँदा पनि उहाँहरूको 24 घन्टा बत्ती बलेको थियो। हाम्रो भाइ बहिनीहरूले पढ्न नपाउँदाखेरि पनि उनीहरूको छोराछोरीहरू विदेशमै पढिरहेछ। हामीले यहाँ सिटामल नपाउँदाखेरि उनीहरूले चाहिँ हाँच्यु गर्दा सिङ्गापुर, थाइल्यान्ड, तपाईँको अमेरिकासम्म पुगेको छ। के छैन तिनीहरूलाई? सबै चिज। फेरि पनि तपाईँलाई फेरि अब के भन्न आउँछ भन्दाखेरि फेरि एकचोटि भोट हालिदिनुहोस्, एकचोटि भोट हालिदिनु। कस्तो खालको एकचोटि हो यो? 5 वर्षपछि त अब तपाईँ हामीले मिस्टेक गऱ्यो भने 5 वर्षपछि त म पनि मर्न सक्छु नि त। मान्छेको जिन्दगी हो नि त। मैले आँखाले नदेख्ने विकासको लागि तपाईँले मलाई भोट हाल्नु हुँदैन। मैले 30 वर्षपछि यो बाटो बनाउँछु भन्नुहुन्छ भने मलाई लाग्छ तपाईँहरू कुलमान घिसिङको जतिसुकै ठुलो फ्यान भए पनि भोट हाल्दैन। तपाईँलाई अब चाहिन्छ, भोलि चाहिन्छ, पर्सि चाहिन्छ, 2 वर्षभित्र चाहिन्छ, 3 वर्षभित्र चाहिने होला नि त बाटोघाटो त। हो, त्यो खालको इफेक्ट कसरी कसले गर्छ भन्दा कुलमान घिसिङले गर्छ, उज्यालो नेपाल पार्टीले गर्छ। र तपाईँले देख्नुभयो कुलमान घिसिङले कसरी काम गर्छ भन्दाखेरि 38 सालदेखि हेटौडाको बाटो नाप्दै थियो उनीहरूले, नापेको नापे नापेको नापे नापेको नापे। कुलमान घिसिङ आउनुभयो, झरापझुर तपाईँको राति 4 बजी सुरु गरेर 6 बजी भ्याइदियो। काम त्यसरी गर्ने हो। कुनै मान्छेले चाहिँ बल लगाएको छ भने त देखिनु परेन, रुख त उखाल्न खोज्यो भने त हल्लिनु परेन, नउखाले पनि हल्लेकै छैन। यस्तो खालको जुन बेमानी छ त्यसको विरुद्धमा लड्नको लागि, त्यसको यो सुशासनको कुरा गर्नको लागि, नेपालमा भएका स्रोत साधनलाई तपाईँको बढुवा गर्नको लागि, होइन, नेपालको पर्यटन हेर्ने भने तपाईँको नेपालमा नहुने कुरो के छ? यहाँ तपाईँको गर्मी भइरहेछ नि अहिले हामीलाई, होइन, दिउँसो गर्मी हुन्छ नि, 105, 150 मिटरको हाइटमा छ हेटौडा। सिम भन्ज्याङमा जानुहोस्, 2 घन्टाको बाटो हो। त्यहाँनिर तपाईँ हामीले त्यो कोट सोट होइन, यहाँनिर तपाईँको डाउन ज्याकेट लाउँदाखेरि पनि तपाईँको जाडो हुन्छ। प्राकृतिक then हो नि त यो त। तपाईँको चाहिँ रसिया जानुभयो भने यो घर पुर्ने गरी हिउँ पर्छ, 6 महिना हिउँ पर्छ, त्यसको मजा आउँदैन, होइन। साउदी कतार गयो भने 55 डिग्री सेल्सियसभन्दा मुनि त तपाईँको टेम्परेचरै झर्दैन।
तर नेपालमा यस्तो खालको भेरिएसन छ, एकैछिनमा तपाईँको चिसो र तपाईँको तातो महसुस गर्ने जुन भेरिएसन छ, यो त तपाईँको then हो नि त, प्राकृतिक then हो नि त यो त। त्यस कारणले गर्दाखेरि पनि नेपालको पर्यटन क्षेत्रमा हामीले प्रचुर मात्रामा सम्भावना छ। पर्यटन आउँदाखेरि पैसा खर्च गर्छ, पर्यटन आउँदाखेरि नेपालको तपाईँको ढुकुटी पर्छ। विद्युत बेच्ने हो, पर्यटनलाई बेच्ने हो, कृषिमा आत्मनिर्भरता बनाउने हो। कृषिमा अहिले हामी जतिसुकै तपाईँ कृषि प्रधान देश भए पनि इन्डियाको सामान आउँछ यहाँ, इन्डियाको चाहिँ केरा आउँछ यहाँ, इन्डियाको तरकारी आउँछ यहाँ। तपाईँ हामीले बनाएको दुःख दिन भयो के अरे वर्षभरि उब्जनी गरेको तरकारीको भाउ चाहिँ तपाईँको 50 रुपियाँ हुँदाखेरि उनीहरूले 25 रुपियाँमा हामीले मार्केट बेचिदिन्छ। तपाईँ घाटामा बेच्नुहुन्छ फेरि। जनताले घाटामा बेचेर कसरी जीविकोपार्जन गर्छ? मल पाउँदैन फेरि, तपाईँको पानी पनि छैन फेरि। किन छैन? नभएर हो? होइन। जब तपाईँ हामीलाई त्यो भौतिक स्रोत साधन पनि छैन, टेक्नोलोजी पनि छैन, अवसर पनि छैन, तपाईँ उत्पादन गरेको सामानको तपाईँको बजारको चाहिँ जुन कस्टको प्रोटेक्सन भन्छ कि त्यसलाई, कस्ट प्रोटेक्सन पनि छैन। अनि तपाईँले 50 लाख लगानी गर्नुभयो भने तपाईँको 2 दिनमा तपाईँको चाहिँ 25 लाखमा आइपुग्छ। अनि मान्छे सुसाइड गर्दैन। अब ट्याक्स पोलिसी सुन्नुहुन्छ भने यहाँ विनोद चौधरीको फेभरमा बन्छ ट्याक्स पोलिसीहरू, पुरै मारवाडीहरूको फेभरमा बन्छ। यहाँ हामीले भैँसी पालेको, तपाईँले नगरपालिका बनाएपछि, स्थानीय निकाय बनाएपछि हिजो जन्मदाताको पैसा तिर्नुपर्ने थिएन, अझ जन्मदाताको पनि पैसा तिरिरहनु भएको होला नि। यो सबै चिज चाहिँ के हो भन्दाखेरि तपाईँको चाहिँ नागरिकमाथि थुपारिरहेको छ, नागरिकमाथि सबै चिज भारी चाहिँ नागरिकमाथि थुपारेर, नेताको त तपाईँ घर गाडी सबै चिज छ। अनि त्यस कारणले गर्दाखेरि पनि म आएको। म तपाईँहरूको बिचमा बसेर के भन्न चाहन्छु भन्दाखेरि ठुल्ठुलो सपनाहरू देखाउन चाहन्न, तर मेरो यो मानव क्षमताले सक्ने ती सबै कुरा जनताको लागि गर्न आएको। ढुक्क भएर बस्नुहोस्, म लड्न जानैको लागि आएको हो, म तपाईँहरूको हामी सबैको आवाज बोल्नकै लागि आएको हो। म त्यहाँ जाने हो, संसदमा जाने हो, सदनमा जाने हो, सरकारमा जाने हो, त्यसपछि म झगडा गर्छु। मेरो दाजुभाइहरू भोकै छन् भनेर म झगडा गर्छु, मेरो दिदीबहिनीहरू पनि भोकै छन् भनेर झगडा गर्छु, बाटो छैन भनेर झगडा गर्छु, स्कुल छैन भनेर झगडा गर्छु, जुत्छु पिट्छु, लड्छु त्यहाँनिर। नीतिको कुरा होला, नियमको कुराहरू होला, जनताको फेभरमा नबनेको नीति नियमहरू छ भने च्यातेर फालिदिनुपर्छ, काम छैन। त्यस कारणले गर्दाखेरि मैले के गर्छु भन्दाखेरि टाउकोले टेकेर हुन्छ, खुट्टाले टेकेर हुन्छ, हातले टेकेर हुन्छ, म तपाईँको राज्यसँग भएका तपाईँको सम्पत्ति छ जुन तपाईँको बजेट भन्छन् त्योसँग लड्न जाने हो, नीति निर्माणको कुरा गर्न जाने हो। त्यसपछि त्यहाँनिरबाट जति सकिन्छ थुतेर ल्याउने कोसिस गर्नेछु। सायद म लड्दै गर्दाखेरि मलाई कसैले पिट्यो भने तपाईँहरू मलाई मेरो पक्षमा लड्न आउनुहुन्छ भन्ने कुरा मलाई विश्वास छ। त्यस कारणले गर्दाखेरि एउटा कुरा तपाईँहरूले ढुक्क हुनुहोस्। एउटा तपाईँको तामाङको छोरा आएको थियो, डाक्टर प्रविन स्याङ्तान भन्ने मान्छे आएको थियो, एउटा पुन्डे पुन्डे आएको थियो होइन। हामी त साइज पनि सानै छ मेरो होइन, मान्छे उमेर पनि मेरो 28-29कै मान्छे हो, आएको थियो। मैले भोट हालेको थिएँ उहाँलाई, अहिले उहाँ बोलिरहनु भएको छ। छाती खोलेर तपाईँलाई हेटौँडाको चोकमा बसेर भन्ने हिम्मत बनाउन सक्छु म। यति गर्न सक्छु कि मलाई तपाईँहरूसँग मैले झुक्क्याउनु छैन। हिजोका मेरो अरू मान्छेहरूले झुक्क्यायो होला, अरू प्रतिनिधिले झुक्क्यायो होला, म तपाईँको एउटा चाहिँ सुक्खा ठाउँमा भनौँ न, एउटा दुःख गरेर खैरङबाट पढेर गएर हेटौँडा के अरे भरतपुर अस्पतालमा काम गर्दै गरेको मान्छे हो म। तपाईँको त्यहाँनिर क्लिनिक खोलेर चाहिँ।
के तपाईँ ट्याक्स तथा अकाउन्टिङ ट्रेनिङ लिन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हेटौँडामा विगत लामो समयदेखि अकाउन्ट र अडिट पेसामा आबद्ध चार्टर अकाउन्टेन्टहरूद्वारा ट्रेनिङ गराइँदैछ। अर्गनाइजर BRKS Advisors Private Limited, स्थान हेटौँडा 4 स्कुल रोड, भुटनदेवी स्कुलको उत्तरी गेट नजिक। इच्छुक महानुभावहरूले 057524268मा सम्पर्क गर्नुहोला।